नमस्कार अनि यहाँहरूलाई स्वागत छ कार्यक्रम चिया गफमा। दर्शकवृन्द, आजको चिया गफ एकदमै स्पेसल हुनेवाला छ। यहाँहरू हेर्दै हुनुहुन्छ प्राईम टेलिभिजन HD र म सुषमा लामा छु तपाईँहरूको साथमा। कतिपय बच्चाहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि, बच्चाहरूभन्दा पनि अब या स्पेसली बच्चा नै भनौँ, धेरै उहाँहरू चाहिँ भाग्यमानी हुन्छन् के। कतिले चाहिँ के भन्छन् भन्दाखेरि उहाँहरू त जन्मिँदै सिल्भर स्पुन लिएर जन्मेको भनेर पनि धेरै व्यक्तिहरूले भन्ने गर्छन्। र स्पेसल्ली जुन फिल्डमा आफू आउन चाहेको हुन्छ त्यो फिल्डमा अलरेडी आफ्नो बुवा आमाहरूले एउटा वर्चस्व कायम गरिसकेको छ भने ती बच्चाहरूलाई चाहिँ त्यो फिल्डमा आफ्नो करियर बनाउन चाहिँ अझ थप टेवा मिल्ने रहेछ। जेरोदेखि स्टार्ट गर्नुभन्दा जति गाह्रो हुन्छ त्योभन्दा पनि अलरेडी आफ्नो पेरेन्ट्सले एउटा चाहिँ फाउन्डेसन बनाइसकेको छ भने ती बालबालिकाहरूलाई चाहिँ त्यो फाउन्डेसनलाई टेकेर आफ्नो सपना साकार पार्न चाहिँ एकदमै सहज हुने रहेछ। म आज कुरा यस्तो व्यक्तिको गर्दैछु जसको पेरेन्ट्सको नेपाली इन्टरटेनिङ इन्डस्ट्रीमा भनौँ या तपाईँको ब्युटी पेजेन्टमा भनौँ या एड अथवा मिडियाको जर्नीमा हेर्ने हो भने उहाँका प्यारेन्ट्सहरूको एउटा छुट्टै आफ्नो एउटा इतिहास बनाइसक्नु भएको छ। र आज जो व्यक्तिसँग म कुरा गर्दैछु उहाँ पनि अब त्यही बाटोलाई पहिलाउँदै अगाडि बढिरहनु भएको छ। उहाँको बुवा पनि एकदमै राम्रो मिडिया पर्सनालिटी र थुप्रै एड पनि बनाउने एड डिरेक्टर पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। र उहाँको मम्मीको कुरा गर्ने हो भने पनि डेफिनेटली उहाँले पनि एउटा हिस्ट्री बनाइसक्नु भएको छ। सो आज चाहिँ हामी उहाँसँग पर्सनल्ली उहाँको आफ्नो व्यक्तिगत लाइफ, उहाँको जुन किसिमले एउटा मोडलिङ करियरमा आफ्नो एउटा भविष्य लिएर अगाडि बढिरहनु भएको छ त्यो विषयमा र केही उहाँका अन्य विषयमा पनि कुराकानी गर्नेछौँ। सो आज हामी ढिलो नगरिकन कार्यक्रम चिया गफमा स्वागत गर्न चाहन्छौँ मिस नेपाल 2000 की विनर उषा खड्गी तथा मिडिया पर्सनालिटी जि.पी तिमल्सिनाका सुपुत्री तथा अहिलेका निकै नै धेरै चर्चामा रहनु भएको छ, किन भन्दाखेरि द मोडल हण्ट नेपाल सिजन 10मा उहाँले एज अ कन्टेस्टेन्टको रूपमा सहभागिता जनाइसक्नु भएको छ र पर्सनली उहाँ आफै पनि मोडल र कन्टेन्ट क्रिएटर हुनुहुन्छ उगेस्ना तिमल्सिनाजी। आउनुहोस्, उहाँलाई कार्यक्रम चिया गफमा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
Thank you. Hello everyone. नमस्ते। मेरो नाम उगेस्ना तिमल्सिना। म 21 वर्षको भएँ।
21 वर्षको बाबा, ल चिया पनि पियो है त।
21 वर्षको भएँ।
21 वर्ष हेर्दा हेर्दा मम्मीले 2000मा के अरे मिस नेपाल जित्नु भएको, अहिले 2026
ए हस्, हजुर हजुर, 26 इयर्स भइसक्यो।
है, मम्मीहरूको 26 र तपाईँ चाहिँ 21 इयर्स अहिले हुनुभयो।
हजुर
अब त्यो कस्तो सपना जस्तो मैले आज मात्रै कि मामुको I think उहाँले चाहिँ मेरो क्राउनिङ सेरेमनी भनेर 2000को त्यो ब्युटिफुल मोमेन्ट भनेर she has share that post के।
हजुर
अनि म चाहिँ वाउ, त्यो 2000मा हेर्दा पनि उषा खड्गी त्यस्तै हुनुहुन्छ, अहिले झन् she looks more young होइन।
हजुर, अँ है, I feel that too.
अब या
हजुर, म पनि भनिरहेको हुन्छु, मामु त्यति बेला पनि राम्री, अहिले झन् राम्री भनेर।
है, अब उगेस्नालाई म सोध्छु के, किन भन्दाखेरि आजभन्दा झन्डै एक वर्ष अगाडि नै भन्ने हो भने उगेस्ना यत्तिको फिट हुनुहुन्न थियो, एकदम चिल चब्बी डब्बी होइन हुन्छ नि त्यो खालको हुनुहुन्थ्यो।
हजुर,
तर एक्कासी के भयो जसले गर्दाखेरि चाहिँ एकदमै यो स्टार्टेड हुन्छ नि एकदमै डाइटिङ। अब झन्डै कति केजी वेट लुज गर्नुभयो?
25।
25 है।
हजुर।
अनि कसरी 25 केजी लुज गरेर अनि यो मोडलिङ क्षेत्रमा आउन चाहिँ कसले इन्सपायर गर्यो तपाईँलाई?
इन्सपिरेसनको कुरा गर्दाखेरि बच्चा बेलादेखि म सधैँ इन्ट्रेस्टेड थिएँ यो फिल्डतिर। अब मम्मी ड्याडीलाई देखिरहेको मिडियातिर, अनि सधैँ यो लाइफ सबै मलाई एकदम ग्ल्यामरस लाग्थ्यो।
ओके,
अनि त्यसपछि म अरू मोडल्सहरूलाई पनि हेरिरहेको हुन्थेँ। अनि त्यसपछि एकदम इन्भेस्टेड, एकदम इन्ट्रेस्टिङ लागेको भएर चाहिँ I thought मैले पनि गर्नुपर्छ जस्तो लाग्यो। अनि त्यसपछि म पहिले ट्राई गर्थेँ होला, तर म अलिक ओभरवेट थिएँ। अनि त्यो बेला चाहिँ अब टिनेजमा खान मन लाग्ने नि त, के के खान मन लाग्ने, जङ्क फुडदेखि लिएर एभ्रिथिङ, एभ्री नाइट अर्डर गरेर खाने, केएफसीहरू त्यस्तो हुन्थ्यो।
के खानु मन लाग्थ्यो त्यो बेलामा ज्यादा? बाबा है।
अनि त्यसपछि मोटी भयो। अनि तर त्यो बेला चाहिँ त्यस्तो 75 पुगेको थिएँ म।
कति केजी हुनुहुन्थ्यो त्यतिखेर? बाबा, 75 पुग्नु भएको थियो टिनेजमा है।
हजुर
तपाईँलाई लाग्छ जस्तो बलिउडको सारा अली खान र तपाईँको ट्रान्सफर्मेसन सेम सेम हो?
हजुर, मलाई कतिजनाले भन्नुहुन्छ। हजुर।
सारा अली खानको पनि त्यही त हो नि, त्यो अलिकति टिनेजमा हेर्नु न कति खाने होइन, बाबा उसको वेट ओभर वेट थियो, but when she decided to come to industry त्यस पछाडि त पुरै ड्रास्टिक चेन्ज आयो नि त। त्यो वेट लुज गर्न कतिको गाह्रो भएको थियो? अब आफूलाई मनपर्ने खानाहरू सबै कट अफ गर्न कतिको गाह्रो भएको थियो?
एकदमै गाह्रो थियो, एकदमै गाह्रो, किनभने म एकदम फुडी मान्छे हो होइन, मलाई एकदम खान मनपर्छ। अनि स्पेसली मलाई चटपटा भन्दा पनि धेरै म एकदम स्विट मन पराउने मान्छे हो कि। सो आइसक्रिम्सहरू, फ्रुट्सहरू यताउति। अनि अहिले चाहिँ अब डायटमा चाहिँ एकदम सबसे गाह्रो कुरा चाहिँ मलाई सुगर कट अफ गर्नु भएको थियो। सो अहिले पनि म कहिलेकाहीँ अलिअलि चाहिँ खाइरहेको हुन्छु,
चिट चाहिँ गर्नुहुन्छ फुडमा?
तर अहिले चाहिँ एकदम कम भएको छ पहिलाभन्दा। मेन त डायटिङ नै हो।
डायटिङ नै।
हजुर।
मामुले कतिको प्रेसर दिनुभयो अब चाहिँ तिमीले गर्नुपर्छ भनेर?
प्रेसर त दिनुभएको थिएन, बरु फर अ लङ टाइम होइन, उहाँले प्रेसर नदिएको भएर चाहिँ त्यति मोटी भएको होला। अलिअलि भनेको भए हुन्थ्यो, बेबी अलिकति दुब्लाउ भनेको भए पनि अलिक कन्सियस हुन्थ्यो होला होइन।
सायद।
तर त्यो बेला त्यस्तो भएन, आफै नै फिलिङ आयो कि अँ अब त दुब्लाउनु पर्यो जस्तो भएर।
किनभने सी युज टु क्यारी पहिला पहिला होइन, खाना खाने बेला भयो भने आउनु मेरो बेबीलाई लानुपर्छ भनेर मोमो पिज्जाहरू पुरा प्याक गरेर लाने है, त्यस्तो खालको हुनुहुन्थ्यो कि।
हजुर हजुर
अब आफू खाने बेला नि बच्चाहरूलाई लानुपर्छ भने त्यो फुडहरू चाहिँ उसलाई एकदम मनपर्छ भनेर तपाईँलाई त्यस्तो मनपर्छ अरे भनेर लिएर जानुहुन्थ्यो। अब यो त भयो तपाईँको चाइल्डहुडको। चाइल्डहुड चाहिँ कस्तो थियो साँच्चै? किनभने मम ड्याड अलवेज बिजी होइन, अनि एकदमै चलेका मोडलहरू उहाँहरू है, अनि मिडिया पर्सनालिटी जस्तो मम ड्याडको त्यो अब अहिले त तपाईँहरू त you guys are so lucky, किन भन्दाखेरि युट्युबहरूमा होइन धेरै छ नि त, अब त हेर्न सकिन्छ नि।
हजुर हजुर।
त्यो चिजहरू हेर्दा चाहिँ एज अ चाइल्ड कस्तो फिल हुँदो रहेछ?
एकदम राम्रो फिल हुन्छ। म त बच्चै बेलादेखि नै होइन, मलाई मम्मी ड्याडीको पुरानो पुरानो सोजहरू हेर्ने एकदमै रमाइलो लाग्थ्यो। अनि उहाँहरूले सिडीमा, अब त्यो बेला त त्यो डिभिडी पनि प्लेयर हुन्थ्यो, म अझै एकदमै सानो थिएँ भनौँ न त्यति बेलातिर, 1-2तिर पढ्दाखेरि।
हजुर,
सो उहाँहरूको चाहिँ म्युजिक प्लसको, अनि त्यसपछि हजुर थाहा छ, अनि मामुको त्यो म्युजिक भिडियो छ नि कहिले तिम्रो पछ्यौरी, त्यो सबै म टिभीमा लगाएर हेरिरहेको थिएँ कि मलाई एकदम मन पर्थ्यो त्यो सबै हेर्नलाई।
या थाहा छ त्यो music plus? Oh my god. As a child कस्तो फिल हुन्थ्यो त्यो? अब आफ्नो आमा चाहिँ मजाले अरू मान्छेसँग रोमान्स गरिरहनु भएको छ, बाबा अर्को केटीसँग रोमान्स गरिरहनु भएको छ, कहिलेकाहीँ चाहिँ उहाँहरूको आफ्नै पनि आउँथ्यो होइन।
हजुर हजुर।
एज अ चाइल्ड चाहिँ तपाईँहरूले के सोच्नुहुन्छ, एउटा भनौँ न आर्टिस्टको बच्चा भइसके पछाडि चाहिँ के खालको सोच चाहिँ आउँदो रहेछ तपाईँहरूको?
I think पहिलेदेखि नै ग्रुमिङ त्यही अनुसार नै भएको थियो कि उहाँहरूको काम नै त्यही हो, अनि उहाँहरूले गएर यस्तो गर्नुहुन्छ। अनि before I see the thing on TV उहाँहरूले मलाई पहिले भनिसक्नु भएको हुन्थ्यो कि यस्तो यस्तो गरेको छु मैले, हेर न बेबी कस्तो छ भनेर सेयर गर्नुहुन्थ्यो। सो त्यो हेर्दाखेरि चाहिँ मलाई कहिले पनि त्यस्तो लागेन, किनभने प्रोफेसनल वर्क नै त हो नि होइन र। हजुर
ओके, सबैभन्दा मन परेको, मामुले त पछिल्लो चरणमा फिल्म पनि खेल्नुभयो होइन, एकदमै मन परेको क्यारेक्टर या उहाँले गर्नुभएको काम चाहिँ कुन मन परेको थियो?
हजुर। मलाई त मामुको सबै काम मनपर्छ, तर मलाई एकदम स्पेसिफिकली राम्रो लागेको चाहिँ जेरी मुभीमा त्यो उहाँको रोल एज अनमोलको मम्मी।
ओके, मदर, राम्रो लागेको थियो।
हजुर हजुर।
अनमोल चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अनमोल केसी दाई भेरी राम्रो हुनुहुन्छ, भेरी गुड एक्टर।
अब आफ्नो दाइ नभने पनि फिल्ममा त दाइ भन्नु पऱ्यो है।
हजुर होइन, हजुर।
तपाईँले जस्तो तपाईँको ड्याडलाई अब हिज लाइक हुन्छ नि, अब थुप्रै टिभी सोहरू पनि बनाउनुहुन्छ होइन जिपीजीले, अनि उहाँको एड बनाउँदै गर्दाखेरि तपाईँ चाहिँ त्यहाँ मेकअप आर्टिस्ट भएर काम गरिरहनु भएको थियो कि, तपाईँ मेकअप आर्टिस्ट पनि हो र?
ए हजुर हजुर। पार्टली भन्दा हुन्छ। मैले कपल इयर्स ब्याक 2 वर्ष अगाडितिर होला, दिनेश दाई, दिनेश राई हाम्रो मेकअप आर्टिस्टसँग चाहिँ मेकअप क्लास लिएको थिएँ, प्रोफेसनल मेकअप क्लास।
ओ okay,
So आफै गर्ने पनि अरूलाई गरिदिने पनि गरेको थिएँ। अनि सुटको बेलामा चाहिँ ड्याडले मलाई भन्नुभयो why not help out होइन, मलाई अलिकति गरिदेऊ न भन्नुभयो। अनि मैले उहाँलाई गरिदिइरहेको थिएँ, अरूलाई त होइन उहाँलाई मात्र।
ओके, अरूलाई होइन ड्याडलाई चाहिँ हेल्प गर्नुभयो है।
हजुर,
अब भोलि गएर तपाईँलाई चाहिँ अब ड्याडले अहिलेसम्म अप्रोच गर्नु भएको छ कि छैन कुनै टिभीसीको लागि?
एउटाको लागि गर्नुभएको थियो। हजुर, एउटा ब्याङ्कको कि एउटा एसआइपीको थियो।
हो, के को लागि? ओके,
अनि त्यसमा चाहिँ म उहाँकै छोरी भएर खेल्नुपर्ने थियो, त्यही नै थियो।
कस्तो कस्तो भयो त त्यो?
राम्रो भयो, रमाइलो भयो।
मतलब भनौँ न आफ्नै बुवालाई फेरि एक्टिङमा पनि त्यो बुवा नै भनेर गर्नु पर्दाखेरि चाहिँ डिफ्रेन्सेस के हुँदो रहेछ?
डिफ्रेन्स भएन, एकदम सेम नै लाग्यो।
भएन है?
उहाँ बोल्न पनि त्यसरी नै बोलिरहनु भएको थियो, मलाई त नर्मल नै हो जस्तो लागिरहेको थियो, त्यस्तो एक्साइटेड।
है, एकदम सबैभन्दा मनपर्ने पार्ट ड्याडको चाहिँ के हो?
ड्याड एकदम ऱ्यासनल र लजिकल हुनुहुन्छ, मलाई चाहिँ त्यो एकदम मनपर्छ।
उहाँको सो सुन्नुहुन्छ शुभ दिन?
हजुर सुन्छु नि, म फ्यान हो।
हो, छोरी नै फ्यान
हजुर, छोरी नै फ्यान हुनै पर्यो नि।
है। अब मतलब ओके, त्यो बाहेक अरू जस्तो त्यो ड्याडको त्यो त एकदमै मनपर्ने पार्ट भयो, अरू के के छ मनपर्ने पार्टहरू?
ड्याडी एकदम कस्तो हुनुहुन्छ भन्दाखेरि अब बाहिरबाट देख्दाखेरि अलिकति कमिङ अफ स्ट्रङ जस्तो देख्नुहुन्छ, अलिकति ठाडो बोली भएको जस्तो देख्नुहुन्छ होला होइन, अनि अलिकति बोल्दाखेरि त्यस्तै हुनुहुन्छ पनि। तर मलाई चाहिँ सधैँ सपोर्ट गर्ने, सधैँ राम्रोसँग सम्झाउने, अब केही छ भने उहाँलाई चित्त नबुझेको, सो त्यस्तै नै हो।
अब मामाको पार्टमा आउँदाखेरि मामाको मनपर्ने कुराहरू चाहिँ के के हो
मामुको मनपर्ने कुरा, मामु त एकदम मेरो साथी जस्तै हुनुहुन्छ।
है? You guys don't look like आमा छोरी के, एकदमै साथी साथी।
मेरो parents, हजुर, मेरो पेरेन्ट्सले पहिल्यैदेखि मलाई त्यसरी नै ग्रुमिङ गर्नुभयो कि ठिक छ, तिमीलाई केही अब टिनेजको बेलामा पनि तिम्रो साथीहरूसँग प्रब्लम्स भइरहेछ भने, तिम्रो स्कुलमा केही प्रब्लम्स भइरहेछ भने कहिले सधैँ सेयर गर्दा हुन्छ, कहिले पनि हेजिटेट गर्नु पर्दैन भनेर भन्नुहुन्थ्यो। सो त्यो फ्यामिली सपोर्ट चाहिँ अलवेज।
ओह, अलवेज भयो है। जस्तो अब टिनेज पनि त अब तपाईँले पार गरेर आउनुभयो होइन, जुन बेला पनि तपाईँलाई मम ड्याडको एकदमै साथ भयो। जस्तो कतिजना टिनेजर हुनुहुन्छ जसले चाहिँ आफ्नो मम ड्याडलाई कुरा भन्नुहुन्न कि लुकाइदिनुहुन्छ है, अनि कतिजना गलत बाटोमा हिँड्नुहुन्छ।
हजुर।
सो अब तपाईँले चाहिँ एज अ छोरी भएर या एज अ भनौँ न चाइल्डको पर्सेप्सनबाट हेर्दाखेरि चाहिँ एउटा पेरेन्ट्सले के कस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गर्यो भने चाहिँ बच्चाहरूले एकदमै ओपन अप भएर आफ्नो पेरेन्ट्सहरूलाई आफ्ना दुःख सुखहरू चाहिँ ओपनली सेयर गर्न सक्छन्?
मैले देखेको अनुसार, मेरो पर्सनल एक्सपिरियन्स र मैले मेरो साथीहरूको देखेको अनुसार चाहिँ I feel like specially teenage इयर्समा चाहिँ बच्चाहरूलाई एकदम स्ट्रिक्ट गर्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरूलाई झन् त्यो कुरा गर्न मन लाग्दो रहेछ कि, किनभने फर्बिडन छ नि त। जस्तो कि मेरो साथीहरू हुन्थ्यो, हामीलाई चाहिँ कहिले पनि बाहिर साथीहरूसँग जानलाई, अब कहिले मुभी छ भने, कहिले बर्थडे सेलिब्रेट गर्नु छ भने चाहिँ कहिले पनि रोक्नु हुँदैन थियो कि उहाँहरू पनि त्यहीँ प्रेजेन्ट हुनुहुन्थ्यो, साथीहरूलाई त्यहीँ बोलाएर बर्थडेहरू मनाउने हुन्थ्यो।
ओके।
तर कपाल अफ my friends अब उहाँहरूलाई चाहिँ एकदम स्ट्रिक्ट गर्नुहुन्थ्यो, अनि उनीहरूलाई चाहिँ बाहिर निस्किनै नदिने, अनि उनीहरू एकदम डेस्परेट कि जानको लागि, होइन जानै पर्छ, यही नै हो मेरो मौका जस्तो गर्नु, उनीहरूले चाहिँ त्यस्तो गर्थ्यो कि।
स्ट्रिक्ट। ए
सो I feel like जति फ्रेङ्क भयो,
भनेपछि टिनेजरहरूलाई बेसी टाइट गर्नु भएन, बढी स्ट्रिक्ट गर्नु भएन उहाँहरूलाई।
चाहिने कुरामा स्ट्रिक्ट पनि गर्नुपर्छ, तर एकदम बाँधेर राखेको जस्तो चाहिँ गर्नु हुँदैन रहेछ मैले देखेको अनुसार।
आफ्नो एक्सपिरियन्स।
होइन, मलाई त त्यस्तो हुन्न थियो, मसँग चाहिँ चिल।
त्यही त, जस्तो अब तपाईँको एक्सपिरियन्समा तपाईँलाई फ्रिडम छोडिदिनु भयो, that's why तपाईँले आफ्नो लिमिटेसनमा रहेर सबै आफ्नो लाइफ भनौँ न टिनेजको लाइफ इन्जोय गर्नुभयो।
हजुर हजुर। हजुर हजुर।
तर some of your friends they didn't get that time, त्यो चान्स नि त, जसले गर्दाखेरि मौका पायो कि अनि होमिहाल्ने भयो।
स्कुल ट्रिपहरू छ भने यही नै हो मौका, अब त मौका फेरि पाउँदैन यस्तो खाले कि।
त्यस्तो हुँदो रहेछ है।
हजुर।
तर हो नि, मान्छेले जे नगर भनेको छ त्यही गर्न मन लाग्ने हो।
त्यही गर्नु पर्दो रहेछ। तर हामीलाई चाहिँ त्यस्तो कहिले पनि भएन। I feel like म मेरो अरू साथीहरू पनि हामीलाई त दिन्थ्यो नि त बाहिर जान, अनि अब घुम्न, मुभिजहरू हेर्न जान। सो हामी कहिले पनि त्यो एकदम बाँधिएनौँ।
बन्धनमा बाँधिएन।
सो अलवेज के गर्नुपर्ने छ भने ठिक छ, भोलि पनि गर्न सकिन्छ नि त जस्तो भयो कि
ओके। हो, त्यो चाहिँ हो रहेछ क्या। फ्रिडम भएपछि ओके, if आज भएन भने we can do नेक्स्ट टाइम भन्ने खालको चाहिँ भयो है।
भोलि छ। सो त्यो एउटा पोजिटिभ पार्ट हो।
ओके, मम ड्याडको कुरा त भयो, उगेनको के छ? उगुको
उगेन त मेरो स्विट लिटल हार्ट के भनौँ, त्यो बच्चाको त मलाई एकदम धेरै माया लाग्छ।
कति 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 जुनियर हो तपाईँभन्दा?
10 years, I was 10 हो जन्मिँदाखेरि।
10 years. अँ
अनि मम ड्याड भेरी बिजी त्यो बेला होइन, मैले नै कम्प्लिटली, अब मेरो ग्रान्ड पेरेन्ट्स पनि हुनुहुन्थ्यो, तर पनि बाबु सानै हुँदाखेरि अब I feel like एक वर्ष हुँदाखेरि मम ड्याड दुवैजना काममा जाने, अनि अब मलाई त खेलाउन जस्तो कि, अनि भाइसँग बस्यो, खेल्यो, उसलाई खुवायो।
तपाईँले टेक केयर गर्नुभयो? अँ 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 अब अहिले त आफूभन्दा ठुलो हुन लागिसक्यो है?
ऊ ठुलो हुन लागिसक्यो नि, कति ठुलो भइसक्यो, हाइटमा त यति लम्बो 5'8" 5'9" भइसक्यो भइसक्यो।
भइसक्यो हो। अह, उसको चाहिँ मनपर्ने पार्ट के हो उगुको चाहिँ?
उसले मलाई एकदम माया गर्छ हरेक कुरामा। अब मेरो पर्सनल प्रब्लम्स एकदम एकदमै प्रोटेक्टिभ, एकदमै।
प्रोटेक्टिभ ब्रदर बन्ने एक्ट गर्छ गर्दैन?
ऊ फेरि कस्तो छ भन्दाखेरि हल्का पोजेसिभ पनि छ होइन।
हो, सिरियसली?
जस्तो कि मैले बाबु म एकछिन बाहिर जान लागेको छु, म अहिले एक घन्टामा आउँछु भन्यो भने उसले एक घन्टाको टाइमर लाएर राख्छ कि।
सिरियसली?
अनि एक घन्टा सकिने बित्तिकै स्प्याम कल गरिरहन्छ, कहाँ हो कहाँ हो, एक घन्टा भइसक्यो छिटो घर आउनु पर्दैन भनेर फोन गर्छ।
तिमीलाई त मम ड्याडको भन्दा नि बढी टेन्सन चाहिँ भाइको हुने रहेछ है।
भाइको हो नि,
बा, त्यस्तो छ उगु, बा अहिलेदेखि पुरै स्ट्रिक्टमा राख्ने रहेछ उसले।
गाह्रो छ अहिलेदेखि।
सो नाइस है, यो कुराहरूले गर्दाखेरि चाहिँ सायद तपाईँलाई अहिले अगाडि बढ्नलाई, आफ्नो करियरमा अगाडि बढ्न चाहिँ यो because of यो भनौँ न मम ड्याडको जुन किसिमको ट्रस्ट होइन, फ्यामिली इन्भाइरोमेन्टले पनि यति सहज चाहिँ बनाएको जस्तो लाग्यो है।
हजुर।
वेल उगेस्नाजी, हामी कुराकानी अझै गर्नेछौँ, अहिलेको लागि म छोटो ब्रेक लिन्छु है त।
हस्,
ओके, वेल दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ short commercial break. We'll be back, keep watching Prime Television HD. Welcome back after the short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा लामाको साथमा, र आज हामीसँग यति रमाइलो चिया गफ गर्नको लागि हुनुहुन्छ मोडल तथा कन्टेन्ट क्रिएटर उगेस्ना तिमल्सिनाजी। यहाँलाई फेरि पनि स्वागत छ।
Thank you.
Okay, आज चाहिँ कस्तो मजा क्या मलाई तपाईँको थ्रुबाट तपाईँको एन्टायर फ्यामिलीको चाहिँ त्यो कुराकानी गर्ने मौका पाइरहेछ क्या होइन।
हजुर हजुर।
अब उषाजी मात्रै आउनुभयो भने त उहाँको मात्रै कुरा हुन्थ्यो होला, तर तपाईँ आइसकेपछि चाइल्डहुडदेखि सबै गर्दा त उहाँको करियरदेखि लिएर सबै कुराहरू चाहिँ यहाँ अब मिक्स भयो कि।
हजुर।
ओके, अब जस्तो अब अहिले रिसेन्टली अब भनौँ न, तपाईँ चाहिँ द मोडल हन्टमा होइन, सिजन 10मा एज अ कन्टेस्टेन्ट भएर जानुभएको छ।
अच्छा।
कतिको टफ लागिरहेछ होइन? मतलब हुन्छ नि, अब मामुले 2000मा मिस नेपाल जित्नु भएको छ, त्यो खालको प्रेसर, अब उषा खड्गीको छोरी होइन मोडल हन्ट नेपालमा गएको छ, अब भोलि जितेन या कुनै टाइटलै होल्ड गरेन भने चाहिँ अब त्यहाँनिर प्रेसर चाहिँ कतिको आफूलाई फिल भइरहेछ या अरूले कतिको दिइरहेछ?
प्रेसर दिने चाहिँ होला, हुनसक्छ कि अलिकति प्रेसर, अरू सबैजनाको एक्सपेक्टेसन्स पनि अलि हाई होला, तर फ्रम my side चाहिँ मलाई क्यामराको अगाडि बस्न, मलाई फोटोहरू खिच्न अनि मलाई कन्टेन्ट्सहरू बनाउन चाहिँ एकदम रमाइलो लाग्ने भएको भएर पहिल्यैदेखि नै।
त्यो पहिलादेखि नै भइरहेको भएर त्यो होम इन्भाइरोमेन्ट नै त्यस्तो भयो नि त है तपाईँको।
हजुर, इन्भाइरोमेन्ट नै त्यस्तो भएको भएर भित्रैबाट जाँगर आएको हो योपालि चाहिँ होइन, मोडल हन्टमा पार्टिसिपेट गर्नको लागि। सो कम्पिटिसन हो, म चाहिँ मेरो 100% दिन्छु, तर मलाई त्यो टाइटल जितेन भने त्यो सबको मैले अहिले टेन्सन लिएको छैन, because म यो प्लेटफर्ममा आएको चाहिँ आफ्नो एक्सपोजर बढाउन र धेरै कुराहरू सिक्नको लागि आएको।
छैन है।
We have great mentors over there होइन, अनि उहाँहरू सबैजनाबाट सिकेर म एभ्री डे नयाँ नयाँ कुराहरू सिकिरहेको छु जुन मलाई हिजो थाहा थिएन, अनि I feel like I'm growing much more. So यही नै एउटा एकदम प्रिभिलेज।
पोजिटिभ थट्स लिएर अगाडि बढिरहनु भएको छ।
हजुर, I'm भेरी ग्रेटफुल यो अपर्च्युनिटीको लागि नै।
फर्स्ट टाइम जस्तो अडिसनमा जानुभयो नि, मान्छेले त चिन्छ because ममले अलरेडी तपाईँहरूलाई एक्सपोज गरिसक्नु भएको छ होइन।
हजुर। हजुर।
अडिसनमा जाँदाखेरि चाहिँ कस्तो खालको रेस्पोन्स पाउनुभयो तपाईँको जजहरूबाट?
म अडिसनमा जाँदाखेरि चाहिँ I was very nervous, मलाई एकदम डर लागिरहेको थियो किनभने फर्स्ट टाइम केही कोलाई अडिसन दिइरहेको छु।
हाई उषा दिदीको छोरी यस्तो खालको आयो कि आएन?
होइन, त्यस्तो खाले थिएन, म बाहिर थिएँ वेटिङमा, अनि मलाई ब्याच नम्बर दिनुभएको थियो।
आएन।
फेरि कस्तो वियर्ड भएको, मेरो अडिसन नम्बर र अहिलेको मेरो कन्टेस्टेन्ट नम्बर 19 एउटै हो कि।
हो र? वा, लकी, के के पोजिटिभ कुरा आउँछ क्या त्यसो भने है।
हजुर, अरू सबैको चाहिँ डिफ्रेन्ट छ। हजुर, हुनसक्छ। हजुर, अनि त्यसपछि त्यही भयो, अनि मेरो टर्न आउँदाखेरि चाहिँ म भित्र गएँ, वक गरेँ, अनि अब त्यही जजेसहरूसँग कुरा गर्दाखेरि फर्स्टमा एकदम बेसिक कुरा भयो, मेरो आफ्नै पर्सनल कुरा, एकदम फ्यामिलीसँग रिलेटेड कुरा त केही पनि भएन।
ओके,
अनि पछि जान लागेको बेलामा चाहिँ राम्रो छ, मामुले सिकाउनु भएको हो भनेर एकजनाले चाहिँ सोध्नुभयो, अनि मैले हजुर हजुर भने, अनि त्यति नै हो।
लास्टमा चाहिँ सी भनिहाल्नु भयो लास्टमा चाहिँ। भनेपछि त्यहाँ अडिसन दिनु जानुभन्दा अगाडि तपाईँले मामुसँग चाहिँ केही टिप्सहरू लिनुभएको थियो कि थिएन?
हजुर, मैले मम्मीलाई सोधेको थिएँ, वक गरेर देखाएको थिएँ, मामु कस्तो छ एकचोटि मलाई भनिदिनुहोस् न भनेर, किनभने उहाँ पनि एक्सपिरियन्स हुनुहुन्छ नि त, अनि उहाँ पनि यस्तो प्लेटफर्महरूमा जज बसिसक्नु भएको।
या अनि सी is also जज पनि हो नि त फेरि। अनि
अनि मैले उहाँलाई एकदम मलाई तपाईँको छोरी नसोचेर जज जस्तै गरेर सोचेर मलाई भन्नु के के चेन्ज गर्नुपर्छ, के बेटर हुनसक्छ भनेर, किनभने म त सिक्न आएको हो नि त, इम्प्रुभ हुनलाई।
हो नि।
सो
सो अहिले चाहिँ जस्तो मोडल हन्टमा गइसके पछाडि भनौँ, त्यो एउटा कन्टेस्टेन्ट भएर एउटा कम्पिटिसनमा गइसके पछाडि चाहिँ आफूमा के कस्तो चेन्जेस आयो, के कुरा चाहिँ मैले अझै सिक्न बाँकी रहेछ भन्ने कुरा चाहिँ रियलाइज गरायो?
धेरै कुरा सिक्न बाँकी रहेछ। मलाई पहिला लाग्थ्यो कि अब कन्टेन्टहरू बनाउन सजिलै काम हो होइन, फोटोहरू खिच्न यो त एकदम ग्ल्यामरस लाइफ हो जस्तो लाग्थ्यो, तर अब ट्रेनिङहरू जान थालिसकेपछि चाहिँ there's so much to it रहेछ कि, अनि सुटहरूमा पनि अब बिहानैदेखि बस्नुपर्ने, टाइम दिनुपर्ने, डिसिप्लिन हुनुपर्ने, सबै थरीको कुराहरू आउँदो रहेछ है। सो अब बाहिरबाट पेसेन्स लेभल धेरै बढेको छ।
पेसेन्स लेभल कतिको बढाएछ?
म एकदम इम्पेसेन्ट थिएँ होला पहिला चाहिँ, अहिले चाहिँ I been working on it. अनि एकदम प्रेसराइजिङ पनि हुँदो रहेछ कि एकदम कस्तो भन्ने एउटा प्रेसर हुन्छ कि हामीले गर्नुपर्छ, हामीले राम्रो गर्नुपर्छ, हामीले अझै सिक्नुपर्छ होइन, हामीले जति सिकेको छौँ त्योभन्दा बेटर गर्नुपर्छ भन्ने चाहिँ एउटा आउँदो रहेछ।
भोलि गएर ल टाइटल जिते त धेरै राम्रो, टाइटल जितेन भने चाहिँ तपाईँ डिमोटिभेट हुनुहुन्छ कि त्यो कुरालाई पोजिटिभ वेमा लिएर जानुहुन्छ? मैले दुइटै कुरा राखेँ तपाईँलाई।
हजुर, होइन, म त पोजिटिभली नै लिन्छु। एज I said, अब म इम्प्रुभ गर्ने आएको हो, सो टाइटल जित्यो भने it's a good thing, तर इफ जितेन भने पनि all the things I've learn so far is gonna help me in my life further, मैले अझै काम गर्दाखेरि पनि।
yeah,
सो अनि अब पार्टिसिपेन्ट पनि भयो, हजुरले पनि बोलाउनु भयो, यो पनि एउटा।
प्लस पोइन्ट हो।
हजुर।
मतलब हुन्छ नि ल, अब तपाईँले भन्नुभयो कि मलाई नजिते पनि म त्यसलाई चाहिँ एकदमै नेगेटिभ रूपमा लिन्न, त्यसलाई चाहिँ एज अ लेसनको रूपमा चाहिँ I will learn. जित्यो भने त डेफिनेटली एउटा इतिहास रचिहाल्यो होइन।
हजुर।
अब यस पछाडिको नेक्स्ट स्टेप चाहिँ के छ तपाईँको? भोलि गएर म अब मोडलिङमा फुल्ली होइन एज अ प्रोफेसनली म लाग्छु अनि एक्टिङमा लाग्छु भन्ने त्यस्तो केही प्लानहरू राख्नु भएको छ कि छैन?
डेफिनेटिभ ठ्याक्कै प्लान त छैन, तर yes, I would want my future to be in यही मिडिया फिल्ड नै।
मिडियामै योभन्दा बाहेक अरू सोच्नु भएको छैन
हजुर। म अहिले चाहिँ बिजनेस पढिरहेको छु, सो बिजनेस पनि गर्छु होला म प्रोबेबली इन द फ्युचर, तर अहिलेको लागि स्टार्टिङ फेजमा चाहिँ मलाई मिडियाबाटै स्टार्ट गर्न मन छ।
है?
ओके, सानोमा चाइल्डहुडमा चाहिँ के सोच्नु भएको थियो? म पनि मामु पापा जस्तै बन्छु भन्ने थियो कि अरू के?
हजुर, सोचेको थियो, पहिल्यैदेखि सोचेको थियो।
त्यही हो।
मलाई पहिल्यैदेखि, पहिला कसैले "What's your aim in life?" भन्दाखेरि मलाई एक्टर हुनु छ है, मलाई मोडल हुनु छ।
भनेपछि एक्टिङमा पनि इन्ट्रेस्ट छ।
हजुर, म बच्चादेखि भन्थेँ, मलाई एकदम यो क्यामरा, लाइट्स, स्पटलाइटहरू सबै एकदम राम्रो लाग्थ्यो, एकदम ग्ल्यामरस लाग्थ्यो।
लाइट्स। भनेपछि भविष्यमा हामीले तपाईँलाई एज अ एक्टरको एक्ट्रेसको रूपमा चाहिँ हामीले देख्न पाउँछौँ।
तर एउटा हजुर,
अब जुन किसिमको अपर्च्युनिटी आयो भने है, त्यसको लागि चाहिँ अब एक्टिङको लागि चाहिँ तपाईँ क्लासहरू लिने त्यस्तो सोच्नु भएको छ कि छैन?
अपर्च्युनिटी राम्रो आयो भने स्योर। अहिले चाहिँ मैले स्टार्ट त केही पनि गरेको छैन, तर प्रोबब्ली इन द फ्युचर.
गर्नुहुन्छ। आफूले आफूलाई त्यो एज अ एक्टरमा हुनुपर्ने सबै गुणको लागि चाहिँ तपाईँ प्रिपेयर चाहिँ हुनुहुन्छ
हजुर, म ट्रेनिङहरू गरेर प्रिपेयर हुन्छु।
भन्ने चाहिँ छ लाइफमा है।
हजुर।
लाइफलाई कसरी लिनु भएको छ? जस्तो अब भनौँ न एउटा प्रिभिलेज फ्यामिलीबाट आउनु भएको छ होइन, एउटा जे भए पनि नाम कमाइसक्नु भएको पेरेन्ट्सको एउटा छोरी भइसके पछाडि पब्लिकमा हिँड्दाखेरि पनि कतिको डर चाहिँ लाग्छ कि मैले के गलत गरेँ भने भोलि मेरो बुवा आमाको, हुन त सबैले सबैको इज्जत राख्नुपर्छ, तर पनि तपाईँहरू बढी फोकस्ड हुन्छ नि त, ए फलानाको छोरी रहेछ नि त, ढिस्कानाको छोरी रहेछ नि त होइन, अब मम्मी यस्तो पापा यस्तो बच्चा यस्तो भन्ने होला भनेर त्यो पब्लिकमा हिँड्दा चाहिँ कतिको डर या कतिको तपाईँहरू अलिक एकदम बचेर चाहिँ हिँड्नुपर्छ?
हजुर। हजुर। कन्सियस त अलि हुनैपर्छ जस्तो लाग्छ, किनभने हजुर।
किनभने सेलिब्रिटी किड्सहरूलाई अलिक बढी फोकस्ड हुन्छ नि त पापाराजीहरूको होइन, कहाँबाट कन्टेन्ट निकाल्नु होइन, अलिकति सानो मिस्टेक केही गरिदिइहाल्यो भने नि गएर त जोडिन्छ नि त फ्यामिलीसँग।
हजुर। हजुर, कताबाट हो नि।
त्यो भने चाहिँ कन्सियस चाहिँ भइन्छ,
कन्सियस डेफिनेटली भइन्छ। म मेरो साथीहरूसँग जाँदाखेरि पनि एकदम स्पेसिफिक प्लेसेसहरू मात्र जान्छु होइन।
सबै ठाउँमा जानुहुन्न।
सबै ठाउँ जान्दिनँ। अनि जस्तो कि नाइट लाइफहरू मलाई मन पनि पर्दैन, तर पनि कसैको बर्थडेजहरू हुँदाखेरि कसैले आऊ भन्दाखेरि आम अलवेज लाइक होइन होइन, नाइ नाइ, त्यस्तो खाले। अनि अब प्रिभिलेज फ्यामिलीको कुरा गर्दाखेरि अब बाहिरबाट हेर्दा त्यस्तो देखिन्छ होला होइन, अनि इन अ वे छ पनि, तर मेरो ग्रुमिङ चाहिँ कहिले पनि मलाई त्यस्तो फिल भएन कि म एकदम अर्डिनरी मान्छे भन्दा, नर्मल लाइफ भन्दाखेरि एक्स्ट्रा अर्डिनरी लाइफ बिताइरहेको छु भनेर चाहिँ कहिले पनि फिल भएन।
कहिले लागेन?
सो मेरो ग्रुमिङदेखि लिएर मलाई मेरो पेरेन्ट्सहरूले सिकाउने बिलिफ्सदेखि लिएर एभ्रिथिङ होइन, अनि लाइक पैसाको कुराहरूदेखि लिएर, जस्तो कि म सानै हुँदाखेरि मलाई पसल पठाउनुहुन्थ्यो कि सामानहरू लिनको लागि। अनि त्यसपछि I think it was the first time होला, गएँ अनि चेन्ज मैले फिर्ता दिएको थिइनँ कि उहाँहरूलाई, म आफूसँगै राखेको थिएँ, 10-20 रुपियाँ त्यस्तै थियो होला। अनि त्यसपछि मलाई मम ड्याडीले के सिकाउनु भएको थियो भन्दाखेरि अलवेज चेन्ज काउन्ट गर्नुपर्छ, सधैँ ल्याएर फिर्ता दिनुपर्छ। सो यस्तो यस्तो खाले कुराहरू भनौँ न होइन। So I feel like
okay, एउटा नर्मल व्यक्तिहरूले त्यो जस्तो कि अब हामी यस्तो हौँ त्यही भएर तिमी चाहिँ एकदमै एक्स्ट्राअर्डिनरी बच्चा हो भन्ने खालको त्यो हुन्छ नि घमण्ड गर्ने बाटो चाहिँ कहिले दिनु भएन।
त्यस्तो त्यो फिलिङ हजुर छैन। I'm just as ordinary, just as living, just as normal life as everybody else.
त्यही भएर होला यो सो डाउन टु अर्थ होइन।
हजुर, thank you.
अब प्रायः किनभने कतिजनाको जस्तो घमण्ड हुन्छ, मेरो बुवा त फलानु हो नि, मेरो मम्मी त फलानु हो नि भनेर बुवा आमाको नाम बेचेर कति बच्चाहरूमा चाहिँ अलिकति घमण्ड आएको पनि हामी देख्छौँ कि होइन।
ए हजुर।
तर तपाईँहरूलाई चाहिँ एकदमै संस्कार चाहिँ एकदमै राम्रो दिनुभएको रहेछ मम ड्याडले होइन, हो नि?
हजुर। अनि मलाई अनि स्कुलमा पनि टिचर्सहरूले पहिले चिन्नुहुन्थ्यो कि तिम्रो मम्मी तिम्रो ड्याडी उहाँ है भनेर यस्तो नाम लिएर भन्नुहुन्थ्यो।
आफूले चिनाउनै पर्दैन,
अनि मलाई चाहिँ त्यति बेला कस्तो लाग्थ्यो भन्दाखेरि सधैँ किन मम्मी ड्याडीको नामबाट मलाई बोलाएको होला जस्तो लाग्थ्यो होइन। अब सानै थियो नि त होइन, अनि सधैँ किन मलाई मेरो नामले चाहिँ किन नबोलाएको होला जस्तो लाग्थ्यो।
थाहा थिएन नि त त्यतिखेर।
तर ठुलो हुँदै जाँदाखेरि बुझ्दै गर्दाखेरि त मम्मी ड्याडीले यति ठुलो रेपुटेसन बनाइसक्नु भएको छ यो इन्डस्ट्रीमा।
ए योगदान
सो एकदम मैले चाहिँ प्राउडली लिनुपर्ने कुरा रहेछ जस्तो लाग्छ अहिले सोच्दाखेरि चाहिँ।
भने पछाडि जस सानोमा चाहिँ किन बोला होला मम ड्याडको नामले मात्रै भन्ने चाहिँ लाग्थ्यो।
हजुर हजुर।
ओके, अनि जस्तो हुन्छ नि अघि तपाईँले भन्नुभयो कि हरेक ठाउँमा चाहिँ मम ड्याडको नामले मलाई चिन्यो। अब चाहिँ तपाईँलाई आफ्नै आइडेन्टिटी क्राइसिस, अघि मैले नै इन्ट्रोडक्सन दिँदाखेरि पनि अब मिस नेपाल फलानु र भनौँ न मिडिया पर्सन फलानुको छोरी भने नभनौँ भने पनि अब हामीलाई पनि त्यो अपूर्ण जस्तो लाग्ने कि अब उहाँहरूलाई चाहिँ डिसरेस्पेक्ट गरे जस्तो लाग्ने नि त।
हजुर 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 हजुर
पहिला उहाँ हुनुहुन्थ्यो, उहाँबाट त तपाईँ जन्मिनु भयो नि त, अनि हामी पनि छुट्याउन सक्दैनौँ।
हजुर
अब तपाईँहरूलाई चाहिँ एज अ पर्सन तपाईँको त आफ्नो आइडेन्टिटी छ नि त, कहिलेकाहीँ चाहिँ मलाई पनि मेरै आइडेन्टिटीले बोलाओस् न जस्तो लाग्छ कि लाग्दैन?
हजुर। पहिला अलि लाग्थ्यो अनि अहिले पनि स्टिल इन अ वे लाग्छ, तर I feel like मम ड्याडको थ्रुबाट चिन्नु पनि एउटा राम्रै कुरा हो। अनि सिन्स उहाँहरूले यस्तो राम्रो गरिरहनु भएको छ अनि they're such good media personalities दुवैजना, सो I feel like अहिले त फ्रेङ्कली भन्नै पर्दाखेरि मैले आफ्नो करियर त बनाइसकेको छैन नि त।
बनाएको छैन नि।
सो अहिले त मेरो आइडेन्टिटी is basically उहाँहरूको चाइल्ड भनेरै।
उहाँकै
सो मलाई त्यस्तो त्यस्तो चाहिँ छैन, त्यस्तो नराम्रो लाग्ने छैन।
त्यस्तो चाहिँ छैन, त्यो नराम्रो फिल चाहिँ हुँदैन।
हजुर।
इन फ्युचरमा चाहिँ जसरी अहिले उषा खड्गी र जि.पी तिमल्सिनाको छोरी उगेस्ना भनेर चिनाउनुहुन्छ, इन फ्युचरमा चाहिँ उगेस्नाको बुवा र मम्मी चाहिँ फलाना भनेर चिनाउने रहर छ कि छैन?
हजुर। हजुर, एकदम धेरै रहर छ त्यो त।
आउँछ नि त टाइम, होइन?
आउँछ हो नि।
भोलिको दिनमा त अब छोरीले राम्रो प्रगति गर्यो भने त छोराछोरीको नामबाट पनि त चिनिनुपर्छ
मलाई मम ड्याडीले त्यही भन्नुहुन्छ।
हो हाम्रो।
हजुर, मलाई तिम्रो नामबाट चिन्नु मन छ, कृष्णको मम्मी ड्याडी भनेर भन्नुहुन्छ।
अब तपाईँलाई चाहिँ मोडलिङ बाहेक जस्तो तपाईँलाई थाहा पनि छ, मम ड्याडीहरूको स्ट्रगल पनि देख्नु भएको छ होइन, यही इन्डस्ट्रीमा मात्रै लागेर भोलि म मेरो लाइफ चलाउन सक्छु भन्ने खालको कन्फिडेन्स छ कि होइन, साइड बाई साइड म केही गर्छु बिजनेस भन्ने पनि छ?
साइड बाई साइड केही गर्न नेसेसरी छ। अनि I फिल लाइक आफ्नो काममा आफ्नो काम इन्जोय गरेन भने चाहिँ त्यो मोनोटोनस हुँदै जाँदो रहेछ।
छ है?
सो जुन काम गरेर आफ्नो लाइभलीहुड चलाउने हो, त्यसमा आफ्नो इन्ट्रेस्ट र प्यासन पनि हुन जरुरी छ जस्तो लाग्छ। सो अब बिजनेसको कुरा फाइनेन्सियली हेर्नु पर्दाखेरि त्यो एउटा गर्न त साइडमा छँदैछ, बट प्यासनको कुरा गर्दाखेरि चाहिँ I feel like कि मिडिया पार्टतिर चाहिँ मेरो प्यासन छ जस्तो लाग्छ। सो हजुर,
यता चाहिँ अनि ममको बिजनेस सम्हाल्ने कि नसम्हाल्ने पछि?
ममको बिजनेस अहिले म हेर्दैछु पार्ट टाइम। म कलेज पछि उतै गएरै हेरिरहेको हुन्छु तापनि।
भनेपछि जे होस् अब तपाईँले पनि पछि मम्मीकै पाथ फलो गर्नुहुन्छ, यता मोडलिङ र एक्टिङ पनि अगाडि लानुहुन्छ, सँगसँगै बिजनेसलाई पनि लानुहुन्छ।
हजुर। हजुर।
अब यो सबै एकदमै अहिले पोजिटिभ पोजिटिभ कुरा छ कि होइन, जस्तो अब नाम छ होइन, सबैले मलाई चिन्छ भन्छ, तर एउटा तितो यथार्थ के पनि हो भने मिडियामा लगाइसके पछाडि हाम्रो लाइफ हाम्रो हुँदैन नि त, It's public life होइन।
हुँदैन, हजुर।
त्यो भइसके पछाडि यति उतार चढाव आउँछ, यति धेरै तपाईँलाई चाहिँ भनौँ न कडा कडा वचनहरू पनि तपाईँले सुन्नुपर्ने हुन्छ जुन तपाईँले भोगिसक्नु भएको छ होइन।
हजुर।
अब तपाईँ भोलि गएर मलाई ब्याड कमेन्ट आइहाल्यो भने पनि सोसियल मिडियामा होइन, र कसैले मलाई मेरो भनौँ न त्यो कमेन्ट्सहरूमा चाहिँ एकदमै नराम्रो तरिकाले कमेन्ट गर्यो या मलाई मेरो मनै दुख्ने खालको या मलाई मेरो क्यारेक्टरमाथि नै हान्ने खालको आयो भने पनि म सहन सक्छु भन्ने त्यो हिम्मत छ कि छैन?
हजुर, अनेस्टली यस्तो हो, त्यो हिम्मत हुनुपर्छ। अनि इनिसियली स्टिल अहिले पनि कतै ब्याड कमेन्ट्सहरू आइरहेको छ भने होइन, त्यो पढिन्छ अनि नराम्रो लाग्छ, तर त्यसमा रियाक्ट गर्नुभन्दा चाहिँ रियाक्ट नगरेर बरु त्यसबाट पोजिटिभ फिडब्याक आफूले जे लिन सकिन्छ त्यति लिन नै बेस्ट कुरा हो जस्तो लाग्छ।
हो हो हो।
किनभने अब त्यो अरूले यो भन्यो यो भन्यो भनेर नराम्रो कुराहरूमा फोकस गरेर आफ्नै मेन्टल हेल्थ वेलबिङलाई दुःख दिनुभन्दा त बरु पोजिटिभली नै लिन बेटर हो जस्तो लाग्छ मलाई।
अनि कतिपय कुरा कस्तो आएको छ अहिले, एकदमै जमाना सोसियल मिडियाको छ नि त होइन, के भइरहेछ भन्दाखेरि कसैले तपाईँलाई नराम्रो भन्यो या ब्याड कमेन्ट्स गर्यो भने अहिले तपाईँको सोसियल मिडियामा आएर त्यसको चाहिँ विरोध गर्ने चलन पनि आएको छ कि, त्यो गर्नु सही हो कि होइन?
हजुर।
फर इक्जाम्पल तपाईँलाई कमेन्ट कसैले, मैले तपाईँलाई ब्याड कमेन्ट गरेँ, अब तपाईँ मसँग बाज्ने हो कि मलाई ब्लक गरिदिने हो त?
मान्छेहरूले हजुर।
अब which one would you prefer?
हजुर, I think ignore गर्न नै बेटर अप्सन हुन्छ, because I feel like एउटा साइडबाट रियाक्सन आइरहेको छ, एउटा साइडबाट एउटा कुरा भनिरहेछ भने यताबाट पनि रियाक्सन दियो भने चाहिँ त्यो कुरा एस्कलेट भएर ठुलो हुन्छ। तर अब यो साइडबाट मात्र कुरा भनिरहेको छ, यताबाट केही पनि रेस्पोन्स आएन भने चाहिँ त्यो कुरा यहीँ सकिन्छ कि। सो I feel like त्यो यस्तो सिचुएसनलाई ट्याकल गर्न चाहिँ इग्नोर गर्न नै बेस्ट अप्सन हो जस्तो लाग्छ मलाई।
So भनेपछि तपाईँ त एकदमै सबै कुराबाट प्रिपेयर हुनुहुन्छ जस्तो लाग्यो 21 इयर्समै होइन। हुन्छ नि भोलि मलाई सोसियल हेरेसमेन्ट भयो भने it's okay, I'm ready to handle भन्ने खालको कि सबै मेन्टल्ली प्रिपेयर हुनुहुन्छ कि?
होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। अब I feel like मेरो यो अडिसनको भिडियोजहरूमा पनि अलिकति ब्याड कमेन्ट्सहरू आएको थियो त्यति बेला।
आएको थियो?
हजुर, अलिअलि आएको थियो।
ओके, अँ
अनि त्यो बेला मैले पढेँ, अलिकति नराम्रो पनि लागेको थियो, तर मैले ठिकै छ, अब म त के गर्न सक्छु र त्यसको बारेमा जस्तो लाग्यो।
अँ
अब म पर्सनली एक एकजनासँग त कुरा गर्न मिलेन।
भन्न चाहिँ के भन्दो रहेछ उनीहरूले?
म I look older than my age, त्यस्तो खाले कुराहरू थियो।
त्यस्तो भनेको त्योभन्दा पहिला अझ मोटी हुँदाखेरि देखायो भने त झन् के कमेन्ट गरिदिन्थ्यो होला।
हजुर हजुर, त्यस्तै खाले। त्यति बेलाकोहरू चाहिँ मलाई त्यति याद छैन, रिसेन्ट चाहिँ त्यही नै हो इन्सिडेन्ट।
किन भन्दा मलाई याद छ है, एक दुईवटा कमेन्टहरू मामु छोरीले टिकटकहरू हाल्दाखेरि कस्तो आमाभन्दा छोरी बुढी देखेको, त्यो बेलामा चाहिँ अब तपाईँ त्यो फिटै हुनुहुन्थेन टु बी अनेस्ट भन्नुपर्दा, mummy was looking more younger, अब जति ओल्ड हुनुपर्ने ठाउँमा झन् she was getting more के अरे younger, अनि छोरी चाहिँ झन् भर्खरको हुनुपर्ने बेलामा त्यतिखेर अलिकति तपाईँ 75 होइन 70 प्लस हुनुहुन्थ्यो नि त, अनि त्यो तपाईँको हाइट पनि छ अनि वेटले गर्दाखेरि पनि तपाईँ एकदमै एजभन्दा नि ज्यादा देखिनुहुन्थ्यो क्या।
हजुर। More younger and younger. हजुर। हजुर।
त्यो बेलामा चाहिँ मैले कमेन्टहरू पढाएको थिएँ, कस्तो नराम्रो पनि लाग्थ्यो अब आफूले चिनेको मान्छेलाई होइन, त्यत्रो अब भयो त भयो किन कमेन्ट गर्नु त्यत्रो भन्ने चाहिँ हुन्थ्यो।
हजुर। हजुर हजुर। हजुर।
भने चाहिँ रिसेन्टली पनि त्यस्तो कमेन्ट आएको छ।
रिसेन्टली त्यस्तो, तर ठिक छ, मैले त्यो पुरानो कमेन्ट्सहरूलाई चाहिँ नराम्रो वेमा लिएको छैन, because मान्छेहरूले अब पब्लिक भइसकेपछि त हामीले त उहाँहरूलाई ठाउँ दिएको छौँ नि त भन्नको लागि आफ्नो विचारहरू। सो उहाँहरूले भनेको पनि ठिक छ। अनि I feel like उहाँहरूले त्यस्तो नभनेको भए म पनि अलिकति कन्सियस भएर वेट लस गर्दिनँ थियो होला। So thanks to everyone होइन, जसले त्यस्तो भन्नुभयो।
ओके,
अनि के भन्दै थिएँ?
जस्ट पोजिटिभ, जस्ट भनेको मतलब चाहिँ नेगेटिभ कसैले कमेन्ट गरेछ भने पनि तपाईँले चाहिँ त्यसलाई पोजिटिभ वेमा नै लगेर आफूलाई चाहिँ आफ्नो मेन्टल हेल्थलाई चाहिँ बिगार्नु भएको छैन।
हजुर। हजुर, बिगार्दैन।
तर कुनै समय यस्तो थियो जुन बेलामा चाहिँ तपाईँको मेन्टल हेल्थ नै बिग्रिने अथवा हुन्छ नि कहिलेकाहीँ चाहिँ एकदमै डिप्रेस्ड भएको लाइफमा त्यो मोमेन्ट छ कि छैन?
होइन, त्यस्तो मोमेन्ट त अहिलेसम्म भएको छैन।
छैन।
थ्याङ्कफुली अहिलेसम्म चाहिँ त्यस्तो फिल भएको छैन।
कहिलेकाहीँ हुन्छ नि कलेजमा ह्यारेसमेन्ट भएको या कुनै त्यस्तै आफ्नो इस्युहरू हुन्छ नि त, त्यसले गर्दाखेरि आफूलाई त्यो एकदमै लो भएको चाहिँ त्यस्तो त्यस्तो मोमेन्टहरू चाहिँ फेस गर्नु भएको छैन?
हजुर, त्यस्तो मिडियाले गर्दाखेरि त्यस्तो फिल भएको सिचुएसन अहिलेसम्म छैन।
अरू अरू कुराले गर्दाखेरि भएको छ कि छैन लाइफमा? हुन्छ नि कहिलेकाहीँ चाहिँ एकदमै मान्छे हुन्छ क्या, अब I don't know, मैले पनि चाहिँ फिल गरिरहेको छु होइन, मान्छे भइसके पछाडि तपाईँलाई हो मिडियाले भएन होला, तर कुनै आफ्नै पर्सनल रिजनहरूले गर्दाखेरि पनि कहिलेकाहीँ पढाइ होला, कहिले फ्यामिलीको कुरा होला, के आउला, त्यो कुराले गर्दाखेरि चाहिँ एकदमै डिप्रेस हुने कन्डिसन आउँदो रहेछ क्या त्यो तपाईँको लाइफमा।
हजुर हजुर हजुर। हजुर
अब आजसम्म आउँदा you're just 21 होइन, आजको दिनसम्म आउँदाखेरि त्यस्तो फेजहरू चाहिँ अलिकति एकदमै डिप्रेस्ड हुने या आफूमा त्यो काइन्ड अफ आफ्नो जीवनदेखि नै दिक्क लागेको जस्तो हुन्छ नि, म केही गर्न पो सक्दिनँ कि भन्ने खालको त्यस्तोहरू आयो कि आएन स्टेजहरू?
हजुर हजुर। त्यस्तो स्टेजेस चाहिँ अहिलेसम्म आइसकेको छैन।
अहिलेसम्म आएको छैन, आउनु नपरोस् पनि।
हजुर, नपरोस् पनि। म चाहिँ एकदम अप्टिमिस्टिक मान्छे हो जस्तो लाग्छ मलाई होइन।
अँ
सो नराम्रो केही भएको छ भने पनि म त्यसबाट सबसे पोजिटिभ पार्ट हेर्न खोज्छु। अब केही कुरामा मैले के भन्ने, एउटा इक्जाम्पल दिनु पर्दाखेरि, ल इक्जाम्पल मैले एउटा फोटोसुट गरेँ, अनि त्यो फोटोसुटमा मेरो फोटोजहरू राम्रो आएन होइन।
अँ ओके,
अब मलाई केही चित्त नबुझेको, कपाल राम्रो भएन, मेकअप राम्रो भएन भने पनि म रिसेन्टली अस्तिको सुटमा पनि मलाई मेरो मेकअप अलिकति चित्त बुझेको थिएन।
आफूलाई चाहिँ आफूलाई
हजुर, तर मैले चाहिँ त्यसलाई कसरी लिएँ भन्दाखेरि ओके मलाई थाहा भयो नि त अब मलाई यस्तो राम्रो देख्दैन, सो म नेक्स्ट टाइम यसलाई बेटर गर्नको लागि यो गर्छु। सो म चाहिँ त्यसरी लिन्छु कि कुराहरूलाई।
यति धेरै पोजिटिभनेस चाहिँ केबाट लिनुहुन्छ?
मम्मी ड्याडीबाटै होला। हजुर, उहाँहरूले पहिल्यैदेखि सिकाउनु भएको थियो नि त, त्यही भएरै होला।
बुकहरू पढ्नुहुन्छ?
बुक होइन, बुक त अलिकति पढ्दिनँ मैले, एउटा दुइटा नोभलहरू मात्र पढेको छु, त्यो पनि स्कुल टाइमतिर हो। म एकदम मुभी पर्सन हो बरु।
मुभी पर्सन, मुभी चाहिँ धेरै हेर्नुहुन्छ?
हजुर, मुभिजहरू सिरिजहरू एकदम हेरेर हुन्छ।
एकदमै मनपर्ने एक्टरको हो तपाईँको?
नेपाली कि बाहिरबाट?
नेपाली, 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 डेफिनेटली नेपाली।
मलाई अनमोल केसी राम्रो लाग्छ, उहाँको एक्टिङहरू। अस्ति जेरी मुभी पनि हामी हेर्न जाँदाखेरि एकदम राम्रो। अनि जसिता दिदी र आँचल दिदी भेरी नाइस।
Very nice.
हजुर, त्यो पुरै क्यास्ट नै।
तिनजनासँग तपाईँ ऊ भएर होला सायद होइन, तिमीसँग अलिक बढी नजिक हुनु।
हजुर, पहिल्यैदेखि हेरेको भएर पनि मैले फर्स्ट जेरी पनि हेरेको अनि हस्टेल ड्रिमहरू पनि हेरेको। सो म अनमोल केसी फ्यान त पहिल्यैदेखि, since I was a teenager.
ओके, बाबा, फ्युचरमा अनमोल केसीसँग मुभी खेल्ने अफर आयो भने खेल्नुहुन्छ कि खेल्नु?
म त एकदम एकदम ग्रेटफुल हुन्थेँ त्यो अपर्च्युनिटीको लागि त्यस्तो भयो भने। उहाँ त किनभने एकदम रिनाउन्ड स्टार भइसक्नु भएको।
र आफूलाई मनपर्ने पनि।
अनि हजुर
बा, भनेपछि अनमोल केसीसँग डेब्यू गर्ने सपना सायद अब जो जसले यो प्रोग्राम हेरिरहनु भएको छ, उगेस्नाजीको के छ त इच्छा भन्ने कुरा चाहिँ छ र अब तपाईँको मुभीमा आउने चाहना पनि छ।
हजुर
हाम्रो तपाईँलाई भनौँ न बेस्ट विसेस पनि यही छ कि अब अनमोलजीसँगै तपाईँको डेब्यू होस् कि तपाईँको त्यो सपना पुरा होस् है।
हजुर, thank you.
अहिलेको लागि म छोटो ब्रेक लिन्छु, त्यस पछाडि हामी फेरि कुराकानी गर्छौँ। वेल दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ short and last commercial break. Will be back. Keep watching Prime Television HD. Welcome back of the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ र म सुषमा छु तपाईँहरूको साथमा। आज हामीसँग हुनुहुन्छ उगेस्ना तिमल्सिनाजी, यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, thank you.
कस्तो मजा आइरहेछ है गफ गर्न, रमाइलो भइरहेछ।
मजा आइरहेछ, रमाइलो भइरहेछ।
पहिला पहिला जहिले मामुसँग जाने, आज single first time I think तपाईँको यो फर्स्ट इन्टरभ्यू होला, solo interview.
हजुर, first interview. Thank you so much हजुरले मलाई बोलाउनु भयो। I'm so grateful.
I am also very happy कि उगेस्नाको सोलो इन्टरभ्यू मेरोमा दिनुभएको छ।
First interview.
Yes, first interview. Thank you to you. अनि हाम्रो उषा दिदीलाई पनि एकदमै thank you भन्न चाहन्छु, किनभने जहिले पनि मामुसँगै हुन्थ्यो, सिङ्गल मैले अहिलेसम्म देखेको थिएन कि, तर आज आइदिनु भयो, यो अपर्च्युनिटी दिनुभएको छ, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद भन्दै।
हजुर, हजुरलाई पनि thank you र प्राईम टिभीलाई पनि भेरी thank you.
Okay, अब हामी सेगमेन्टतर्फ लागौँ है त। अब हेरौँ उगेस्नाजीले कतिको स्मार्टली प्ले गर्नुहुन्छ।
हजुर, हस्।
हाम्रो सेगमेन्टको नाम रहेको छ द क्विक सिप, किनभने चाहिँ चिया गफ, सो क्विक सिप छ। ओके, अब त्यो अलिकति ऱ्यान्डम हुनसक्छ होइन, अनि तपाईँ आफूलाई कसरी कम्फोर्टेबल फिल गर्नुहुन्छ त्यो अनुसारले आन्सर दिनु है त। लाइफको सबैभन्दा प्रिय पात्र को हुनुहुन्छ तपाईँको?
प्रिय पात्र भन्नाले?
भनेको एकदमै लभड वान के, बिलभड वान हुन्छ नि।
My parents, my family.
parents. Okay, अहिलेसम्म चाहिँ फ्यामिली।
हजुर।
अब अर्को कुरा म अलिक पछि सोध्छु, अहिलेसम्म त पेरेन्ट्स आइरहेछ नि त होइन।
हजुर,
ओके, कोबाट एकदमै इन्फ्लुएन्स हुनुहुन्छ लाइफमा?
म मामुबाट।
मामुबाटै हो है।
हजुर।
So nice. अब यो सोध्यो भने मलाई पनि गाली गर्ला है, अब फेरि कस्तो खालको क्वेसन सोध्यो होला भन्ला, तर पनि सोधौँ न, एउटा बच्चाहरूलाई हामीले सोध्ने क्वेसनै यो हो कि होइन।
हजुर।
उषा खड्गी कि जि.पी तिमल्सिना?
यो त अलिकति कम्पेरेबल नै भएन जस्तो लाग्यो, दुवैजना नै हो।
होइन, किनभने हामीले बच्चा हुन्छ कि मामु प्यारो कि बाबा प्यारो भनेर हामी सोद्धाखेरि बच्चाहरू क्या बाटो हुन्थ्यो थाहा छ?
मामु प्यारो कि बाबा हो नि।
मामु अगाडि छ भने मामु प्यारो भनिदिन्छ, बाबा अगाडि छ भने चाहिँ बाबा प्यारो भन्छ कि, अनि दुईजना छ भने चाहिँ उसले दुइटै भनिरहेको हुन्छ कि। So same thing you did होइन।
हजुर, मलाई पनि दुइटै प्यारो।
उगेन यानि कि उगु चाहिँ तपाईँको लाइफको लागि के हो जस्तो लाग्छ उगु चाहिँ?
उगु मेरो लाइफको मोस्ट इम्पोर्टेन्ट पार्ट हो। अब मेरो जिन्दगीमा 10 इयर्ससम्म ऊ थिएन, तर उसको लाइफ स्टार्टिङ भएदेखि सधैँ म थिएँ कि। सो उसको लागि चाहिँ म उसको गार्जियन हुन्छु, अनि पछि गएर मेरो फ्यामिली नै ऊ हुन्छ। मलाई उसको यति माया लाग्छ, यति माया लाग्छ, मलाई ऊ आफ्नै बच्चा जस्तो लाग्छ कि। मैले उसलाई सानैदेखि देखेको हो, त्यो सेरेलेकवाला बनाएर दुध बनाएर खुवाउनेदेखि लिएर डाइपर चेन्ज गर्नेदेखि लिएर उसले कति दुःख दिन्थ्यो है, तर बिरामी हुनेदेखि लिएर उसलाई जाउलो बनाइदिनेदेखि लिएर मैले उसलाई फुल टेक केयर गरेको छु।
धेरैदेखि उसको डाइपर चेन्ज गर्ने,
सो मलाई ऊ आफ्नै बेबी जस्तै लाग्छ।
भोलिको दिन आफ्नो बेबी हुर्काउन चाहिँ बेबीलाई गाह्रो हुँदैन है, अलरेडी भाइ हुर्काइसकेको छ नि त।
हुँदैन होला, भाइले ट्रेनिङ गराइसकेको छ हो नि।
बा, सो लकी तपाईँ चाहिँ हरेक कुरामा लकी के मान्नुहुन्छ?
हजुर, मेरो फर्स्ट चाइल्ड भन्न मिल्छ मेरो भाइलाई।
Oh nice. What is life?
Life is self expression.
Self expression. That's good answer. Okay, how do you define love?
Define love.
Yeah.
Tricky question. Love, I think love पनि is a part of self expression. अनि त्यो जोसँग पनि त हुँदैन नि त। सो एकदम स्पेसिफिक मान्छे, आफ्नो स्पेसिफिक साथी, आफ्नो स्पेसिफिक आफ्नो पेरेन्ट्स, आफ्नो ग्रान्ड पेरेन्ट्स होइन, आफ्नो relatives.
आउँदैन।
So I feel like love भनेको चाहिँ यस्तो फिलिङ हो which makes you care for the people that are close to you.
Very nice. अहिलेदेखि मिस नेपालको प्रिपेरेसन भइसकेको छ, अनि आन्सर दियो भने त्यही टाइपले दिइरहनु भएको छ त अहिले नै होइन।
हजुर,
ओके, तपाईँको लागि फ्यामिली
मेरो लागि फ्यामिली मेरो सबै कुरा हो।
है, फ्यामिलीबाट टाढा जानु पर्यो भने, भोलि विदेश जानु पर्यो भने,
हजुर, म सक्दिनँ विदेश जाने। मैले 12 पछि ट्राई गरेको थिएँ, तर जस्ट the thought of मेरो फ्यामिलीबाट टाढा हुने मैले खप्नै सकिनँ।
हो भविष्यमा पनि गयो भने पछि, अहिले केही थट छैन।
हजुर, अलि पछि, अहिले चाहिँ प्लानिङ छैन।
आहा, what's the toughest decision you made in your life?
Toughest decision,
केही छ आजको दिनसम्म? अन्त लाइफ त अझै बाँकी छ होइन आजको दिन।
toughest decision, I think weight loss होला। एकदमै गाह्रो थियो।
बा, कहिलेकाहीँ चाहिँ म अब क्विट गरिदिन्छु, सक्दिनँ म यो सबै कुरा रोकेर भन्ने भएको थियो कि थिएन
हुन्थ्यो नि, बिचबिचमा हुन्थ्यो। अहिले पनि स्टिल टाइम टाइममा हुन्छ। म अहिले पनि अझै वेट लस गर्न, अझै फिट हुनलाई ट्राई गर्दैछु, अनि एकदम गाह्रो छ।
है? अह, कस्तो मतलब जिमहरू गरेर लुज गर्नुभयो कि वेट कसरी गर्नुभयो?
तर जिम भन्दा पनि म चाहिँ घरमै योगाहरू गर्थेँ अलिअलि, भेरी माइल्ड योगा।
ओके,
म धेरै एकदम एक्सर्साइजिङ मान्छे चाहिँ अलि होइन होइन, मैले खाना नै कन्ट्रोल गरेको हो बेसिकली।
खाना नै हो कि अरू केही छ कि क्या राज त्यहाँ वेट लस गर्नेमा
अनि त्यसपछि होइन, अरू या अरू त त्यस्तो होइन, चिया सिड्स I guess.
खानुहुन्छ?
हजुर, चिया सिड्स, कोकोनट वाटर।
ओके, भन्नु है फेरि कतिजना मान्छेलाई चाहिँ एकदम, तपाईँ 75 होइन, 75बाट अहिले कतिमा हुनुहुन्छ?
हजुर, अहिले 52, 53।
52, 52, 53। अब वाटर वेट गर्दाखेरि त्यति होला। अझ तपाईँ 50मा झर्ने कुरा गर्दै हुनुहुन्छ होइन? ओके, भने पछाडि कतिजनालाई पनि त हुन्छ नि, ओहो म पनि पहिला उगेस्ना कस्तो हुनुहुन्थ्यो, अहिले अब तपाईँको पुरै टोटली हुन्छ नि यो ड्रास्टिक चेन्ज देखेर, त्यो ट्रान्सफर्मेसन देखेर maybe they also want to know कि उगेस्नाले कसरी वेट लस गर्यो भनेर के हुन्छ। खाना, योगा,
खाना, योगा, अनि अब मेन त डायट नै हो नि त। 75%, 80% त डायटले नै कन्ट्रोल गर्छ। बाँकी एक्सर्साइजहरू चाहिँ अब आफ्नो जिउ टोन अप गर्नको लागि हो।
ओके,
अनि म स्टार्टिङमा त मैले एक्सर्साइज पनि गरेको थिएन, एक थोपा पनि गरेको थिएन, जस्ट डायट। अनि त्यो भएपछि चाहिँ वेट त लुज भयो, तर मसल पनि लुज भयो कि।
विकनेस, okay,
अनि त्यसपछि अब एकदम विकनेस हुने, खुट्टाहरू फर्किने त्यस्तो हुन थाल्यो। अनि त्यसपछि त होइन, बरु खाएर एक्सर्साइज पनि गर्नु पर्दो रहेछ, healthy खाएर जस्तो लाग्यो।
okay, that's a good lesson है। फेरि कतिजनाले वेट लस गर्ने नाममा खानै छोडिदिनुहुन्छ अनि विकनेस, त्यो मिस्टेक चाहिँ गर्नुभएको थियो तपाईँले पनि है।
मेरो पनि स्टार्टिङमा त्यस्तै भएको थियो। हजुर।
Okay, what makes you nostalgic?
नोस्टाल्जिक मलाई मेरो स्कुलको कुराहरूले। हजुर, अनि एभ्री टाइम म रोजबड पढेको हो, मेरो कलेज पनि त्यही नजिकै छ खोलानिर, अनि त्यही बाटो हिँड्नुपर्छ every day. So every time I walk by it's like
नर्सरीदेखि 10thसम्म त्यहीँ?
वानदेखि टूदेखि पढेको हो म, टूदेखि 10सम्म।
टूदेखि पढ्नु भएको हो। ओके, भनेपछि ब्युटिफुल मेमोरी छ त्योसँग है।
सो लङ इयर्स। अनि हाम्रो फेरि डी बोर्डर स्कुल थियो, सो बिहान 7देखि बेलुका 6सम्म हामी स्कुलमै, घरभन्दा बढी टाइम स्कुलमा बिताउने।
लाइक ओके, स्कुलमा भयो।
सो
ओके, मिस नेपाल उषा खड्गीबाट सिक्नुपर्ने पाँचवटा कुराहरू के के छन् उहाँबाट?
सिक्नुपर्ने पाँचवटा कुरा उहाँको, हजुर,
किन तपाईँ त उहाँको छोरी नजिकबाट चिन्नु भएको छ नि त।
उहाँको पेसेन्स, उहाँको डेडिकेसन, उहाँको सिरियसनेस टुवर्ड्स हर वर्क, एकदम professional हुनुहुन्छ उहाँ।
त्यो त म पनि मान्छु, yeah, she is very professional.
अनि त्यसपछि उहाँको स्टाइल र स्किन केयर आज चाहिँ म एकदम उहाँको स्किन केयरको एकदम फ्यान हो।
Oh, skin care बाबा fan.
उहाँले यस्तो राम्रो, अनि म स्किन केयर टिप्सहरू पनि मामुसँगै लिन्छु कि मामु मेरो अब केही भयो भने यस्तो भयो यस्तो भयो के गरौँ भन्दाखेरि she helps me out.
It's your beautician also?
होइन, not a beautician, she just styles.
Stylist चाहिँ हो उहाँ होइन, डिजाइनर चाहिँ हो, ब्युटिसियन त होइन, तै पनि अब एक्सपिरियन्सले गर्दाखेरि।
होइन, हजुर, आफ्नैबाट होला।
Modeling or acting?
Currently modeling,
Correct, modeling. Okay. Reading books or traveling?
traveling.
Traveling. अल्छी छ है पढ्नमा।
पढ्न, बुक पढ्न बरु भ्लग्सहरू पढ्न सकिन्छ होला कहिलेकाहीँ होइन, तर बुक्स भन्दा पनि
निन्द्रा लाग्छ? Okay. Ice cream or coffee?
Ice cream, I love ice cream.
त्यही भएर त मोटाएको थियो पहिला। Love marriage or arrange marriage? हुन त्यो अहिले होइन, बट केमा चाहिँ तपाईँ बिलिभ गर्नुहुन्छ?
I feel like दुइटैको आफ्नै एडभान्टेजेस र डिसएडभान्टेजेस छ, तर मेरो लागि लभ म्यारेज नै होला।
त तपाईँको विचारमा लभ म्यारेज नै ठिक छ।
हजुर।
ओके, अब यी तिन व्यक्तिहरूमा मैले जो सही मान्छे पनि छानेको छु कि मलाई थाहा थिएन तपाईँ यो मान्छे यति धेरै प्रिय छ भने, तर पनि मैले क्वेसन बनाउँदाखेरि चाहिँ तपाईँलाई नसोधे पनि म आफैले राखेको, तर एकदमै मैले सही मान्छे चुज गरेको छु भन्ने लाग्यो है।
हजुर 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 हजुर।
यी तिन व्यक्तिहरूमध्ये कोसँग डेट गर्न चाहनुहुन्छ, कोसँग म्यारिज गर्न चाहनुहुन्छ? It's just a hypothetical question है, फेरि अब यही हो भनेर भन्न पाएन फेरि होइन। र कसलाई चाहिँ डम्प गरिदिन चाहनुहुन्छ? अनमोल केसी, धीरज मगर एन्ड पल शाह, तिनजना खतरा हिरोहरू हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीको।
Oh my God. भन्नै पर्ने हो र?
भन्नै पर्यो नि हो, डेफिनेटली।
के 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 थियो अरे अप्सन्सहरू?
कोसँग डेट गर्न चाहनुहुन्छ, कोसँग विवाह गर्न म्यारिज, र कसलाई चाहिँ डम्प गरिदिन चाहनुहुन्छ? अनमोल केसी, धीरज मगर और पल शाह। ल तिनजना।
अलिक कन्ट्रोभर्सियल हुन्छ जस्तो लाग्यो त।
हुँदैन, केही हुँदैन।
I think date Dhiraj Magar, marry Anmol KC अनि
डम्प को?
पोल्छ।
पल शाह मार्ने भयो अब है।
होइन, त्यस्तो होइन।
होइन, त्यस्तो होइन। त्यही त मैले क्वेसन चाहिँ बनाएँ, but I had no idea कि तपाईँलाई चाहिँ अनमोल केसी यति धेरै मन पर्नुहुन्छ भनेर थाहा थिएन मलाई।
हजुर, होइन, म त फ्यान हो उहाँको त, पहिल्यैदेखि फ्यान हो म।
बट कस्तो एउटा कनेक्सन मिलेको कि है, आज धेरै कुराहरू मिलेको छ हाम्रो उगेस्नाजीसँग।
हजुर।
How do you motivate yourself when you are feeling stuck?
When I'm feeling stuck, I feel like I have to do it जस्तो लाग्छ। अनि मेरो मोटिभेसन नै त्यही हो कि I have to do it. If I don't do it, मैले अहिले गरिनँ भने भोलिपल्ट फेरि मैले नै गर्नुपर्ने काम हो नि त।
त्यो त
सो बरु अहिले यस्तो फिल गरेर डिसपोइन्टेड हुनुभन्दा, अनि I feel like disappointment comes from ourselves कि हामी डिसपोइन्टेड हुन चाह्यौँ भने हामी डिसपोइन्टेड हुन्छौँ, हामी डिसपोइन्टेड भएनौँ भने चाहिँ हुँदैनौँ होला।
त्यो सबै आफ्नै थट्स हो है।
सो हजुर, त्यही भएर चाहिँ म केही यस्तो नराम्रो लागिरहेको सिचुएसन छ भने चाहिँ होइन ठिक छ, गर्न सकिन्छ भनेर सोध्छु।
Okay, what is one thing you would change about your life you could?
About my life
Yeah. के चाहिँ चेन्ज गर्नु
चेन्ज गर्ने त्यति धेरै चेन्ज गर्नुपर्ने कुराहरू त खासै केही छैन, खासै केही छैन।
पायो भने, सक्यो भने? छैन।
तर एउटा भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ I like to be more confident.
यतिको कन्फिडेन्ट बा, म आफै छक्क, 21 वर्षको केटी आज यति कन्फिडेन्टली होइन।
हजुर,
मलाई लाग्छ कि यो इन्टरभ्यू भन्दा पनि मैले अघि नै तपाईँलाई भने मिस नेपाल या कुनै ब्युटी पेजेन्टको लागि चाहिँ तपाईँ एकदमै प्रिपेयर भएर त्यसको इन्टरभ्यू दिन आइरहेको जस्तो फिल भइरहेछ क्या मलाई नि।
होइन, कन्फिडेन्ट मलाई आफू म त्यति धेरै कन्फिडेन्ट छु जस्तो लाग्दैन। मैले धेरै कुरा सिकेको पनि छैन जिन्दगीमा, अझै सिक्न धेरै कुराहरू छ। सो अनि म चाहिँ फेरि कस्तो खाले मान्छे छु भन्दाखेरि मलाई केहीको बारेमा थाहा छैन भने मलाई बोलिहाल्नु मन लाग्दैन बरु।
That's a good habit.
हजुर, I feel like it's rude. अब मलाई जस्तो कि पोलिटिक्सको कुरा आयो भने मलाई पोलिटिक्सको बारेमा राम्रोसँग थाहा छैन भने मैले त्यसको बारेमा अब बोल्दै बोल्दै गयो भने अब I could be politically wrong, होइन, इन्फर्मेसन रङ हुनसक्छ, सो त्यो रुड हुन्छ जस्तो लाग्छ।
या
I would rather मलाई थाहा छैन भन्न चाहिँ अप्ठ्यारो लाग्दैन।
यो कुरा चाहिँ मैले पनि सिकेँ तपाईँबाट, होइन?
हजुर
हामीले सिक्नुपर्छ र कि अब आफूभन्दा जुनियरै भए पनि कति कुरा र कतिपय बेलामा चाहिँ हामीलाई अब थाहा छैन भन्न पनि गाह्रो हुन्छ, कतिपय कुराहरू अलिकति डिप्लोमेटिक दिनुपर्ने हुन्छ नि त।
हजुर।
It's better अब थाहा छैन भन्यो भने नो पनि भन्न सक्नु पऱ्यो नि त, होइन? That's very good है। What's your future goal?
My future goal is to be an independent, successful woman doing what I love. अब त्यो एक्ज्याक्टली मेरो फ्युचर प्लान आउट चाहिँ मैले गरिसकेको छैन, I'm figuring it out, तर I know that I want to be successful and independent.
छैन। आहा, Okay, very nice. मलाई त उगेस्नाजी त 21 इयर्सको होइन कि जे, I think यो चाहिँ जिनबाट पनि आयो कि जस्तो लाग्छ कि है एउटा।
हजुर हजुर, हुनसक्छ। मलाई एउटा कुरा चाहिँ एड गर्नु मन थियो, हजुरले अघि भन्नुभएको थियो नि होइन, आमाभन्दा छोरीभन्दा आमा तरुनी खाले कुरा होइन, त्यो सो लाइक त्यो कुरा चाहिँ मान्छेहरूले त्यस्तो भनिरहेको, म चाहिँ त्यसलाई नेगेटिभली एक थोपा पनि लिँदिनँ।
अब आयो, ओके।
I feel like that's such a compliment कि त्यो त मामुलाई राम्रो भनेको हो होइन, अनि we look like sisters, हामी दुईजना मम छोरी जस्तो देख्दैनौँ भनेको, त्यो त हामी दुवैजनाको लागि एकदम ठुलो कम्प्लिमेन्ट हो जस्तो लाग्छ कि।
या पुरा त दिमागमा खेलिरहेको थिएँ क्या अघिदेखि।
सो हजुर, अघि न म भन्छु सोचिरहेको थिएँ, मैले बिर्सेँ कि। अनि त्यसपछि सो मान्छेहरूले त्यस्तो भन्दाखेरि चाहिँ I feel like त्यो पोजिटिभली लिनुपर्ने कुरा हो जस्तो लाग्छ।
तर कतिजनालाई चाहिँ कस्तो हुन्छ भने अब त्यो भनिरहँदाखेरि इगो हर्ट हुन्छ नि, होइन? जस्तो अब बहिनी छ या भाइ छ भने तँ चाहिँ कस्तो दाइ जस्तो देखेको, तँ चाहिँ कस्तो भाइ जस्तो के दिदी जस्तो देखेको भन्यो भने पटक पटक भन्यो भने मान्छेलाई इगो हर्ट हुन्छ क्या। त्यो अब गर्दिनँ म लिँदिनँ भन्दाखेरि पनि अब तपाईँलाई त त्यही लालछना आइरहेको छ नि त, आमाभन्दा छोरी तरुनी, के अरे छोरीभन्दा आमा तरुनी, होइन?
हजुर हजुर
हरेक कमेन्टमा त्यही मात्र। अब मैले पनि देखेको कुराहरू चाहिँ त्यही हो, होइन? भनेपछि त्यो कुरा चाहिँ तपाईँले एकदमै अहिले पोजिटिभली नै लिनुभएको छ।
हजुर, भेरी पोजिटिभ।
त्यो कुराले कहिले पनि आमा छोरीमा चाहिँ आमा हजुरलाई यस्तो भन्छ भन्ने खालको चाहिँ प्रब्लम चाहिँ कहिले भएन।
होइन, त्यस्तो त भएको छैन। म त सधैँ आम मोस्ट प्राउड कि यति एज भइसकेर पनि she is so young, so pretty.
अब भोलि गएर हुन्छ नि मामुको लागि या ड्याडको लागि चाहिँ एज अ चाइल्ड के गर्नु मन छ?
मलाई I wanna make them proud अरूभन्दा पनि। उहाँहरूले चाहिँ सधैँ के भन्नुहुन्छ भन्दाखेरि हामीले जति प्रगति गऱ्यो, हामीले जति जे गर्यो त्योभन्दा पनि धेरै तिमीले गर्न सकोस् भनेर भन्नुहुन्छ। सो उहाँहरूको त्यो सपना चाहिँ पुरा गर्न पाएको भए I'd be very happy.
Okay, अब हामी एकदमै लास्ट लास्टमा छौँ and that's very interesting question, किन भन्दाखेरि everyone wants to know होइन वाट्स गोइङ अन भनेर है।
त्यस्तो। हजुर। अह अह
उगेस्ना, सिङ्गल ओर कमिटेड?
अब कस्तो यो पनि ट्रिकी क्वेसन भयो होइन। सिङ्गल नै भन्नु पर्यो, तर त्यस्तोहरू परेन।
सिङ्गल। कहिले मायामा परियो कि परिएन?
अब यस्तो हो, अहिले त I feel like teenage इयर्सतिर चाहिँ यस्तो कुराहरू अलि धेरै यस्तो यस्तो हुन्थ्यो होला, यताउता कुराहरूले भन्ने, बट I feel लाइक यो टाइम चाहिँ सिक्ने, आफ्नो आफूलाई इम्प्रुभ गर्ने टाइम हो।
हुन्थ्यो कोही देखेर चाहिँ अलिकति मनमा बटरफ्लाई हुने?
अब साथी त सबैजनाको हुन्छ होइन, साथीहरू।
होइन, कहिलेकाहीँ चाहिँ जस्तो कलेजमा हुन्छ नि, अब अहिले त ब्याचलर्स you're टु मच हुन्छ नि, अब त्यो एकदमै एउटा म्याच्योरको लेभलमा पुगिसक्नु भएको छ, द वे you answered होइन त्यो कुराहरूबाट।
हजुर हजुर
तर +2 भनेको त जस्तै एउटा चुलबुली टाइम हो नि त, टिन एजमा चाहिँ कोहीसँग अलिकति माया, ओहो यो केटा मलाई कस्तो मनपर्छ, यसलाई मेरो बोयफ्रेन्ड बनाउन पाए पनि हुन्थ्यो भन्ने खालको चाहिँ त्यो इच्छा चाहिँ आयो कि आएन त्यो टिन एजमा हुन्छ नि?
हजुर। त्यस्तो इच्छा, त्यस्तो डेट गर्ने त्यस्तो खाले भन्ने चाहिँ थिएन। It was just like मेरो साथी थियो, त्यति हो।
साथी चाहिँ हुनुहुन्थ्यो कोही चाहिँ?
साथीहरू थियो, साथीहरूसँग अब बाहिर जाने त्यस्तो त्यस्तोहरू मात्र हो।
तपाईँलाई मन पराउनु त धेरै थियो होला नि त।
मलाई थाहा भएन, मलाई आएर खासै कसैले भन्नु हुँदैन थियो।
थाहा भएन कसैले गरेर ल उगु तिमीलाई त के उगेस्ना त तिमीलाई त यसरी चाहिँ फलानुले मन पराउँदैछ, साथी साथीमा
होइन, साथीहरूले भनेको चाहिँ छ, तर मलाई चाहिँ डिरेक्टली आएर मान्छेहरूले सिधै अप्रोच चाहिँ गर्नु हुँदैन होइन, त्यो राम्रै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
डाइरेक्टली डराउनुहुन्थ्यो होला नि त, Because of हुन्छ नि एउटा मम ड्याडको प्रेस्टिजले गर्दा पनि डराउनुहुन्थ्यो होला।
हजुर,
तर कोही त थियो मनपर्ने मान्छे चाहिँ थियो टिनेजमा?
हुनसक्छ। होइन, त्यस्तो थिएन, हुनसक्छ तर थिएन।
थिएन? You are very much diplomatic है, यो एकदमै कस्तो भन्दाखेरि आन्सर पनि दिइरहनु भएको छ but still you are making us confuse के। Okay, that's a very good habit है, किन भन्दा यस्तो भन्छ भोलि चाहिँ मिडियामा फेस गर्न धेरै सजिलो हुन्छ। Well Ugesna, thank you so much. आज first interview, तपाईँको लाइफकै सोलो इन्टरभ्यू हाम्रो टेलिभिजनमा आएर दिनुभयो, हाम्रो सोमा यत्तिको टाइम दिनुभयो, यतिको ट्रस्ट गरिदिनु भयो।
Thank you so much for having me. हजुर,
Thank you so much and wish you all the best तपाईँको कम्पिटिसनको लागि।
thank you so much.
यदि जितिहाल्नु भयो भने पनि definitely I call you again है, त्यस पछाडि फेरि अर्को एक्सपिरियन्स हामी सेयर गर्नेछौँ।
हजुर हजुर।
तपाईँलाई केही भन्नु छ जाँदा जाँदै?
I would like to thank Prime Time Television र हाम्रो सुषमा दिदी a lot. Thank you so much मलाई बोलाइदिनु भएकोमा। यो मेरो लागि एकदम ठुलो अपर्च्युनिटी हो, मेरो फर्स्ट इन्टरभ्यू भएको भएर solo. So thank you, thank you everyone.
Okay, thank you so much. Well दर्शकवृन्द, आज हामीले मोडल तथा कन्टेन्ट क्रिएटर उगेस्ना तिमल्सिनाजीसँग कुराकानी गऱ्यौँ। मलाई लाग्छ आजको यो इन्टरभ्यू उहाँको फर्स्ट इन्टरभ्यू, सोलो इन्टरभ्यू हो, तर पनि मलाई लाग्छ कि यो सोलो इन्टरभ्यू फर्स्ट टाइम भन्दा पनि उहाँले धेरै पटक इन्टरभ्यू दिइसक्नु भएको र एकदमै म्याच्योर तरिकाबाट हामीले जतिसुकै गाह्रो प्रश्न सोधे पनि, जतिसुकै गाह्रो तरिकाले उहाँको कुरा खोतल्न प्रयास गरे पनि, तर उहाँले एकदमै नाइसली ट्रिकी वेमा, एकदमै डिप्लोमेटिक वेमा उहाँले चाहिँ डिल गर्नुभएको छ हाम्रो क्वेसनको आन्सरहरूलाई। मलाई लाग्छ र कति कुराहरू आज उहाँले सेयर पनि गर्नुभएको छ, जुन एउटा पेरेन्ट्सले गर्नुपर्ने कुराहरू र इभन चाइल्ड भएर गर्नुपर्ने कुराहरू र एउटा भनौँ न जो चाहिँ एउटा हिस्ट्री बनाइसकेका या स्पेसली भन्दाखेरि मिडिया पर्सनका चाहिँ एउटा भनौँ न सेलिब्रेटीको छोराछोरी भइसके पछाडि उहाँले निभाउनु पर्ने जिम्मेवारीहरू र उहाँले गर्नुपर्ने कर्तव्यहरूको विषयमा पनि उहाँले कस्तो मजाले आज चाहिँ धेरै कुराहरू सेयर गरिदिनु भएको छ। मलाई आशा छ आजको यो इन्टरभ्यूले धेरैजना छोराछोरीहरूलाई र धेरैजना बुवा आमाहरूको लागि पनि एउटा लेसन मिल्नेछ र जो करियरको लागि अगाडि बढिरहनु भएको छ उहाँको लागि पनि एकदमै फ्रुटफुल भयो होला भन्ने मैले आशा राखेको छु। वेल, नेक्स्ट एपिसोडमा तपाईँहरूको माझमा हामी अर्को स्पेसल गेस्टको साथमा आउने नै छौँ। आजको यो इन्टरभ्यू यहाँहरूलाई कस्तो लाग्यो हाम्रो प्राईम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। वेल, आजको लागि हाम्रो कार्यक्रमको समय सकिसकेको छ। नेक्स्ट टाइम फेरि आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.